बस्तीमा औँसीले टेक्दा मैले अन्धेरी रात भोगेको छु। तिमीले बोलेको हरेक शब्दमा म डुबेर हराएको छु। म जनमुक्ति सेनामा थिएँ, एकदमै सही कुरा गर्नुभयो यहाँले। सेना समायोजनमा मन नगइकन सूचीको अवकाशमा म निस्किएर चलचित्र पहिलेदेखि नै एउटा चलचित्रको क्षेत्रमा मेरो लगाव थियो। दैव पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान then केवल दियो मुटुमा चोट। मेरो आइडल चाहिँ मलाई जन्म दिने मेरो आमा, जसले मलाई मेरो हरेक दुःख सुखमा साथी बनेर मलाई साथ दिनुहुन्छ। यो त एकदमै अप्ठ्यारो भयो। म गल्ती धेरै गरेको छु, चञ्चले स्वभावको थिएँ सानैदेखि है। त्यो ठ्याक्कै अहिले याद आएन, सरी है।
दर्शकवृन्द नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ एपीटिभी र एपीटिभीमा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ र आज पनि हामी एकजना बहुप्रतिभाशाली कलाकार अथवा व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँ चाहिँ कसुर चलचित्रको सहनायक हुनुहुन्छ, लगायत अन्य विभिन्न उहाँमा प्रतिभा छ हैन। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ र उहाँ हुनुहुन्छ झापा दमकका एकजना कलाकार, उहाँको नाम हो क्रान्ति बराइली र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ क्रान्तिजी एपीटिभीमा।
धन्यवाद। एपीटिभी हेरेर बसिरहनु हुने आदरणीय श्रोता महानुभावहरूमा मेरो न्यानो नमस्कार र विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भएकोमा।
के छ, सन्चै हुनुहुन्छ?
म एकदम ठिक छु, अनि हजुर?
म पनि एकदम ठिक छु। तपाईँको कारणले होला सायद आज एकदमै हैन, तपाईँको यो बोडीले नै मलाई कस्तो धेरै प्रभाव पार्यो क्या। के छ यसमा चाहिँ, यसको रहस्य के छ?
धन्यवाद, धन्यवाद यहाँलाई।
तपाईँको यो बोडी कसरी यस्तो डेन्जर भयो?
पहिलो कुरा त अब म शारीरिक बनावट अलिकति राम्रै चाहिँ राखौँ भन्ने मान्छे होइन, पहिलेदेखि नै अलिकति एक्सर्साइजहरू गर्थेँ। यो चाहिँ मेरो आत्मसन्तुष्टिको लागि यो शरीर मैले यतिको बनाएको हो सर।
बहुत डेन्जर छ है।
Thank you.
हामी कफी खाँदै कुरा गरौँ है, लिनुहोस् न। के छ त अनि अब चलचित्र क्षेत्रमा लाग्नु भएको छ, विशेषतः अब पूर्व जनमुक्ति सेनामा हुनुहुन्थ्यो, कसरी यो क्षेत्रमा प्रवेश गर्नुभयो, कसरी उदय हुनुभयो यो क्षेत्रमा?
म जनमुक्ति सेनामा थिएँ, एकदमै सही कुरा गर्नुभयो यहाँले। सेना समायोजनमा मन नगइकन सूचीको अवकाशमा म निस्किएर पहिलेदेखि नै एउटा चलचित्रको क्षेत्रमा मेरो लगाव थियो। त्यो भइसके पछाडि मैले घरमै परिवारसँग एक खालको चाहिँ छलफल गरेर म चलचित्र अब मा काम गर्छु भन्ने तरिकाले चाहिँ कुराकानी गर्दाखेरि सपरिवारले मलाई सपोर्ट गर्नुभयो र सङ्घर्षको बिचबाट म यहाँ आइपुगेको हो।
धेरै चुनौतीहरू आए।
एकदमै अब म अन्जान थिएँ यो विषयमा, इच्छा त थियो तर पनि एकदमै धेरै अन्जान थिएँ। तर पनि अब सङ्घर्ष गर्दाखेरि कुनै चिज प्राप्तिको निम्ति सङ्घर्ष गर्दाखेरि त्यो सहज पनि हुन्छ, तर निरन्तर सङ्घर्षको बिचमा हामी अगाडि बढ्नुपर्ने चाहिँ मैले यो उसबाट सिकेँ।
क्रान्तिजी, तपाईँ त एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, फुटबल खेलाडी पनि हुनुहुन्छ, गीतहरू पनि राम्रो गाउनुहुन्छ, अब एक्टर त भइगयो होइन, धेरै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। फर्स्टमा हामी एउटा गीतै सुन्छौँ यहाँबाट है, थोरै सुनाउन प्लिज।
यो बडा अप्ठ्यारोमा पार्नुभयो है। ल ठिकै छ त्यसो भए।
उदित नारायण दाईको म एउटा गाना गाउँछु यहाँलाई, अलि छोटोमा ल। तिम्रो बस्तीमा औँसीले टेक्दा मैले अँधेरी रात भोगेको छु, तिमीले बोलेको हरेक शब्दमा म डुबेर हराएको छु, म भावनाको कुरा गर्छु, तिमी मायाको मोल सोच्यौ, म ढुकढुकीको बयान गर्छु, तिमी मुटुको तल सोच्यौ। धन्यवाद। यो एकदमै मलाई मनपर्ने गाना हो।
अनि किन गीतहरू चाहिँ गाउनु भएको छैन नि त? यति मिठो स्वर छ तपाईँको, यसलाई ओइलाउन दिनु भएन नि त।
होइन, यो अब मलाई अब कलाकार नै बन्ने एउटा तपाईँको चाहिँ अब एक्टर्स नै बन्ने खालको प्यासन थियो। यसलाई पनि निरन्तरता दिने सोचमा थिएँ, तर अहिले चाहिँ म एकदमै चलचित्रमै काम गर्ने मेरो योजना छ।
अब नेपाली चलचित्रको अवस्था हेर्ने भने अहिले पछिल्लो समय अत्याधिक बढी होइन, अब कम्पिटिसनको जमाना पनि छ होइन, कतिको गाह्रो छ त, कतिको चुनौती छ यो क्षेत्रमा प्रवेश गरेर होइन, यो क्षेत्रमा एउटा नायक अथवा सहनायकको भूमिका निर्वाह गर्न अथवा चुनौतीहरू कस्ता कस्ता आउँछन्?
एकदमै धेरै चुनौतीको बिचबाट म अगाडि बढिराखेको छु। यतिखेर धेरै नै धेरै क्षमतावान कलाकारहरू को जन्म भएको छ होइन। यो बिचमा हिम्मत गरेर आउनु अब बा मूर्खता हो या त के हो, त्यो त अब भविष्यले बताउने कुरा हो सर होइन। तर पनि मैले कोसिस चाहिँ गरेको छु, भर्सक एकदमै धेरै मेहनत गरेको छु होइन। विश्वास छ यहाँहरूले मन पराइदिनुहुन्छ होला भन्ने।
कसुर चलचित्रमा यहाँको भूमिका के छ? यो अब आउन लागेको छ होइन, के छ त तपाईँको मुख्य भूमिका, के कस्तो भूमिका निर्वाह गर्नु?
हजुर। यसमा चाहिँ अब मेन हिरो हुनुहुन्छ आदरणीय कलाकार दाइ किशोर खतिवडा। उहाँको एकदमै नजिकको साथी भएर मैले भूमिका खेल्ने अवसर मैले यो मुभीबाट पाएको हो। एकदमै राम्रो छ, एकदमै राम्रो एक्सन, एकदमै राम्रो कथावस्तु, अहिलेको समसामयिक घटनाक्रमलाई विषयवस्तु बनाएर बनाइएको यो निर्माण गर्न गरिएको चलचित्र हो। यसमा चाहिँ मेरो अलि बढी एक्सनमा फोकस गरिएको छ होइन। र उसलाई चाहिँ मैले मेन हिरोलाई चाहिँ मैले सपोर्ट गर्ने मेरो क्यारेक्टर छ यसमा चाहिँ।
मार्सल आर्ट खेलाडी पनि है तपाईँ,
हजुर।
कति खेलिराख्नु भएको छ अझै पनि?
अनि पहिले धेरै अगाडि जनमुक्ति सेनामा हुँदै मैले मार्सल आर्ट खेल पनि खेले हो होइन। तर अहिले म निरन्तरता त्यसमा दिइरहेको छैन।
जनमुक्ति सेनाबाट चाहिँ किन अवकाश लिनुभयो कि अरू कुनै कारणले छोड्नु भयो?
मैले एकदमै अवकाश लिएको हो। अरू साथीहरू समायोजनमा जानुभयो, तर म चाहिँ समायोजनमा जान चाहिनँ। त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरा थियो त्यतिखेर।
जस्तो अब जनमुक्ति सेनाबाट त होइन कतिपय अवकाश लिएर खाडी मुलुकतिर पुग्नु भएको छ होइन, तपाईँ चाहिँ किन यही क्षेत्रमा सङ्घर्ष गरिराख्नु भएको छ, अथवा तपाईँको इन्ट्रेस्ट भएको कारण अथवा के कारणले गर्दा?
पहिलो कुरा त मलाई आत्मसन्तुष्टिको लागि, मेरो आफ्नो आत्मसन्तुष्टिको लागि यो क्षेत्रमा म आएको हो। अब यसमा चाहिँ यो बिचमा धेरैजना मेरो विशेष गरी मेरो पाइला पाइलामा सपोर्ट गर्ने मेरो अभिभावक परिवार हुनुहुन्छ र अन्य साथीहरू जसले चाहिँ मलाई यहाँसम्म ल्याउनको लागि, यो क्षेत्रमा टिकाइराख्नको लागि मेरो एकदमै साथीहरूले पाइला पाइलामा सपोर्ट गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अब हामी अर्को हाम्रो जम्मा 5वटा सेगमेन्ट छ, एउटा सेगमेन्ट छ, त्यसमा 5वटा क्वेसन हामी सोध्छौँ, त्यसको एन्सर दिनुपर्ने हुन्छ तपाईँले है। यो हाम्रो कार्यक्रमको चाहिँ एउटा सेगमेन्ट हो। राइट, म हेरेर सोध्छु है त, त्यो क्वेसनहरू चाहिँ हामीले हेरेर सोध्ने गरिरहेका छौँ। म तपाईँलाई पहिलो क्वेसन सोध्दैछु, जिन्दगीमा है गल्ती गरेको त्यो पल तर तपाईँले अहिलेसम्म कसैलाई भन्न सक्नु भएको छैन, कुन पल हो?
म गल्ती धेरै गरेको छु, चञ्चले स्वभावको थिएँ सानैदेखि है। त्यो ठ्याक्कै अहिले याद आएन, सरी है।
सक्नु भएन यसको एन्सर दिन?
हजुर हजुर, यादै आएन मलाई, ठ्याक्कै दिमागमै आएन त्यतिखेर।
राइट, गाह्रो भयो। त्यसो भए हामी नेक्स्ट क्वेसन तपाईँलाई सोध्छौँ। तपाईँलाई मनपर्ने तपाईँको शरीरमा रहेको कुन अङ्ग धेरै मनपर्छ?
मलाई आफैलाई मनपर्ने मेरो आँखा।
आँखा त्यति धेरै।
हजुर हजुर
मलाई चाहिँ तपाईँको फेरि नराटी भन्नुपर्दा यो बडी एकदम धेरै मन पर्यो। आँखा त्यति राम्रो छ तपाईँको, जे होस् होइन, हामीलाई पनि राम्रो लाग्छ।
हजुर, thank
अब नेक्स्ट हामी तेस्रो क्वेसन सोध्दैछौँ तपाईँलाई। तपाईँको लाइफमा अथवा तपाईँको आइडल पर्सन को हो?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो हजुरले, यहाँलाई धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। मेरो आइडल चाहिँ मलाई जन्म दिने मेरो आमा, जसले मलाई मेरो हरेक दुःख सुखमा साथी बनेर मलाई साथ दिनुहुन्छ होइन। मेरो आमा नै मेरो आइडल हो।
आइडल पर्सन मान्नुहुन्छ आमालाई।
हजुर,
राइट, हामी अब चौथो क्वेसनतर्फ लाग्छौँ है। तपाईँको सबैभन्दा बढी युज हुने थेगो होइन, बोल्दाखेरि तपाईँले सबैभन्दा बढी युज गर्ने थेगो कुन हो?
यो तपाईँको चाहिँ भन्ने हो, मेरो चाहिँ सबैभन्दा बढी थेगो।
तपाईँको चाहिँ यो अलि बढी नै डेन्जर छ।
हजुर, यो थेगोले म धेरै ठाउँमा अप्ठ्यारामा पनि परेको छु होइन।
ओके, कतिपल्ट तपाईँको चाहिँ यो भन्ने होइन।
हजुर हजुर,
राइट, हामी अब लास्ट क्वेसन तपाईँलाई सोध्छौँ है। तपाईँको आफैलाई होइन जस्तो अब नराम्रो लाग्ने बानी के हो र जुन बानीले तपाईँलाई अझैसम्म पनि असर गरिरहेको हुन्छ?
यो कुरा अब बाहिर नल्याउँ भनेको, अब तपाईँले एकदमै गाल पार्नुभयो है।
ल्याउनै पर्यो नि।
मेरो नराम्रो बानी चाहिँ अन्यथा नलिदिनु होला, सिगरेट म अलिकति बढी पिउँछु, चुरोट यसलाई अलिकति बिस्तारै कम गर्ने कोसिस गरिरहेको छु।
क्यान्सर।
मेरो नराम्रो बानी भनेको यही नै हो सर।
क्रान्तिजी आउनुभयो अनि एकदमै महत्त्वपूर्ण कुराहरू हाम्रो माझ राखिदिनु भयो होइन, र यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यहाँको जुन यो अभिनयको यात्रा अथवा यो अभिनयको तपाईँको जुन प्लानहरू छ होइन, जुन चाहिँ यो काम गरिराख्नु भएको छ, यो पनि एकदमै सफल बनेर जाओस् होइन, यहाँको हामी कामना गर्छौँ। साथै तपाईँ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, यहाँले जुन जुन कामहरू गर्दै हुनुहुन्छ सबै सफल होस्, हामी यो कामना गर्छौँ र यहाँलाई धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई, मेरो लागि त्यति चाहिँ कामना गरिदिनु भएकोमा।
कि लास्टमा एउटा गीत त लास्टमा यहाँबाट फेरि जाओस् है, थोरै प्लिज, जाँदा जाँदै जाँदा जाँदै
यो फेरि फेरि अवसर अब अर्को लागि सोचौँ होला हौ सर, यो फेरि फेरि पनि
होइन, अहिले लास्ट एकपटक मेरो रिक्वेस्टमा प्लिज प्लिज हात जोडेर भने
कुन गाना गाउँ त बडा चाहिँ
स्वरूप राजको कुनै गीत, स्वरूप राज आचार्यको प्लिज।
ए हो ल। दैव पनि भो बैगुनी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान then केवल दियो मुटुमा चोट, पल पल सम्झनामा आउँछौ तिमी, म के गरौँ साँझमा दियो बाली कुर्छु, निभेर जाँदा सँगै मरौँ। धन्यवाद।
राइट, निभेर जाँदा सँगै मरौँ। क्रान्तिजी, जाँदा जाँदै दर्शकलाई तपाईँ के भन्नुहुन्छ?
आदरणीय दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने हजुरहरूले कलाकारहरूलाई एकदमै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। त्यसै गरी यो बिचमा म पनि आएको छु। मैले एकदमै मेहनत गरिराखेको छु, धेरै परिश्रम गरिराखेको छु। विश्वास छ मलाई पनि हजुरहरूले माया गरिदिनुहुन्छ होला भन्ने ठुलो विश्वास गरेको छु। र मेरो व्यक्तिगत रूपमा मलाई हरेक पाइला पाइलामा सपोर्ट गर्ने सहयोगी एकजना मान्छेको नाम नलिकन म यहाँबाट बिदा हुनै चाहन्न। दमकवासी आदरणीय मेरो दाजु नवीन कुमार अग्रवाल, जसले मलाई एकदमै साथ सहयोग समर्थन गर्नुहुन्छ। म उहाँलाई चाहिँ व्यक्तिगत रूपमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
Thank you so much क्रान्तिजी, एकदमै रमाइलो कुराकानी भयो, धेरै धेरै धन्यवाद छ। क्रान्ति भराइलीजीसँग कुराकानी गऱ्यौँ, एकदमै रमाइलो कुराकानी भयो उहाँसँग र उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो यो च्यानललाई सेयर अनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै हामी सम्पूर्ण एपीटिभी युनिट बिदा हुन्छौँ। हवस् त, नमस्ते।